नमस्कार साथीहरू, यो जाडोमा टाढा घुम्न जानलाई त्यति सम्भव छैन। ऐना पहरा यो एकदमै उपयुक्त ठाउँ हुन सक्छ भनेर मैले आज यो भिडियो बनाएको छु। तनहुँको आँबु खैरेनी स्थित यस ऐना पहराले यहाँ आउने जोसुकैलाई पनि एउटा ताजगीको महसुस गराउँछ भन्ने म आफैले पनि अनुभूत गरेको छु।
छ नि यो रेस्टुरेन्ट। यतापट्टिको साइड चाहिँ यहाँ बिग एलिफेन्ट स्ट्याचु रहेको छ। यो पार्क एकदमै राम्रो बस्नका लागि उपयुक्त हुने गरी बनाइएको छ। यो रहेको छ। अब हामी माथि जान्छौँ। हामी नेपाली, हाम्रो नेपाल लेखिएको छ। यो स्ट्यान्डिङ सिटिङ स्ट्यान्ड त्यो देखिएको पहरामा छ मूर्तिहरू अझ आकर्षक। हामी त्यतातर्फ जाँदैछौँ। यो सायद पेन्टिङ र कलरिङ यो रेलिङहरूमा गर्न बाँकी नै होला। अरू कुराहरू चाहिँ राम्रो सजाइएको छ।
हाम्रा स्थानीय तहमा रहेका विभिन्न प्राकृतिक सुन्दरताले भरिएका ठाउँहरूलाई अलिकति पर्यटकीय स्थलको रूपमा विकास गर्न सक्ने हो भने यसले धेरैभन्दा धेरै फाइदा दिन सक्छ भन्ने एउटा उदाहरण पनि ऐना पहरा हो भन्ने मलाई लाग्छ।
उकालोले थकाइ, अब फेरि ओह्रालो। एकदमै राम्रो छ। भित्ताहरूको आर्ट यहाँ देख्न सक्छौँ।
यहाँ नजिकै आइपुग्दा बाटो अलि असजिलो छ, तर यो विशाल पहरामा कुदिएको यो हात्तीको टाउको गणेशजी यो एकदमै आकर्षक देखिन्छ। यहाँ हामी हेर्न सक्छौँ यो अत्यन्त आकर्षक रहेको छ। माथि देखिने ठाउँभन्दा धेरै माथिबाट पानी बगिरहेको छ, हामी हेर्न सक्छौँ। यहाँ यस्तो छ यो पानीको पहरा आकर्षक छ। यहाँबाट हेर्दाखेरि पहराहरू यस्तो छ। म अझ माथि गएर देखाउने। यो पानी कहाँबाट आइरहेको छ भन्ने चाहिँ यस्तो देखिन्छ।